दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी अहिले सामाजिक सञ्जालमा एउटा घटनाक्रम जहाँ एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता र पछिल्लो समय जेनजी आन्दोलनपछि चर्चामा आएका एकजना युवा निशान मैनाली र तिनीसँग जोडिएको परिवारले सर्लाहीको बरथुवामा रहेका एकजना परिवारमाथि ठगी गरेको र ठगी गरेर पीडित पक्षको नाममा रहेको जग्गा आफ्नो नाममा पारेको भन्ने अहिले एउटा घटनाक्रम निकै चर्चित बनिरहेको छ। पीडित पक्ष भनिरहेको छ केही लाख रुपैयाँ आफूले लिएको ऋण, त्यो ऋणलाई चुक्ता गर्दा गर्दा आफूहरूले कतियौँ लाख तिरिसक्यौँ, त्यो माथि आफ्नो नाममा रहेको जग्गा पनि पीडक पक्षले पीडितलाई जालसाजी गरेर आफ्नो नाममा राखेपछि अहिले न्याय खोज्दै उक्त परिवार सर्लाही बरथुवाबाट काठमाडौँ आइपुगेको छ र पीडित पक्षहरू अहिले माइतीघर मण्डलामा आफ्नो न्यायको खोजीमा आवाज राखिरहेको अवस्था छ। तर पीडक पक्षका छोरा जसका नाम निशान मैनाली, सायद निशान मैनाली हो, उनको चाहिँ कुरा होइन, यसरी हाम्रो परिवारले ठगी गरेको छैन, जालसाजी गरेको छैन भन्ने आवाजहरू राखिरहेको अवस्था छ। आज हामी बुझ्ने प्रयास गर्छौँ खासमा के भएको, यो घटना जसरी बाहिर आएको छ त्यही अनुसार हो कि होइन भन्ने विषय र त्यो सत्यको नजिक पुग्ने आज हामी एउटा प्रयत्न गर्नेछौँ। र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ पीडित पक्ष भन्नुपर्छ अहिलेको लागि अजित कुशवाहा। अजितजी स्वागत छ।
नमस्ते।
अब मैले घटनाक्रमलाई राम्रोसँग बुझाएँ कि बुझाइनँ होइन, तपाईँहरूको पक्षको कुरा के हो?
हजुर
मैले जो पीडक भनिएको परिवार छ त्यो परिवारको निशान मैनाली होइन उहाँको नाम, जो सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ, पछिल्लो समय जेनजी आन्दोलनबाट अलिकति बढी चर्चामा आउनुभयो।
हजुर हजुर
तिनीसँग पनि मैले पुग्ने प्रयास गरेको थिएँ, उनको मेसेन्जरमा मेसेन्जर रहेन रहेछ, त्यसपछि वाट्सएप नम्बर मलाई थाहा नभएपछि टिकटकमा मैले मेसेज गरेको छु, सायद उहाँले हेर्नु भएपछि त्यसको रिप्लाई गर्नुहोला र उहाँसँग पनि कुरा गरौँला, किनभने तपाईँहरूको भनाइ आफ्नो ठाउँमा छ, उहाँको पनि भनाइ के हो भन्ने कुरा पनि राख्नु त हाम्रो धर्म हो।
हजुर हजुर
ल अजितजी, अब सुरुबाट सुरु गरौँ।
हजुर
तपाईँहरूको भनाइ के हो भन्दाखेरि सर्लाही बरथुवामा रहेको जग्गा ऋणको आवरणमा त्यो पनि कब्जा गरियो भन्ने तपाईँहरूको भनाइ हो।
हजुर हजुर हजुर।
अलिकति बताउनुहोस् त यो 2072 सालमा के भएको थियो र अहिलेसम्मको टाइम लाइनमा के के हुँदै आएको छ, त्यहाँबाट सुरु गरौँ।
2072 सालमा मेरो मम्मीले निशानको मम्मीसँग लोन लिनुभयो 1.5 लाख।
नामसहित बताउनुहोस् तपाईँको मम्मीको त अनि उता निशानको मम्मी।
निशान मैनालीको मम्मी निर्मला पन्त मैनालीसँग लोन लिनुभयो 1.5 लाख। अनि 1.5 लाख लिनुभएपछि त्यो 2074 सालतिर अनि तिनीहरूको ब्याज त्यतिखेरै 2072 सालमै 10 लाखको तमसुक बनाएको थियौँ तिनीहरूले, 1.5 लाखको लोन।
1.5 लाख लिँदाखेरि 10 लाखको तमसुक बनाएको।
हजुर, त्यतिखेर बनाएको थिएँ। अनि 2074 सालमा मेरो मामाको नामबाट मेरो मम्मीको नाममा 10 कट्ठा जमिन आयो। अनि तिनीहरूलाई थाहा भयो कि यसको नाममा 10 कट्ठा जमिन आएको छ भनेर। अनि तिनीहरूले धरौटी राख, धरौटी राख भनेर फोर्स गर्न थाले। अनि मेरो मम्मीलाई, अनि मेरो मम्मी पढे लेखेको हुनुहुन्न, प्राउड शिक्षा गर्नुभएको छ गाउँमा। अनि त्यो नाम चाहिँ लेख्न आउँछ उहाँलाई। अनि त्यहाँपछि उमा कुमारी देवी महतो।
मम्मीको नाम उमा कुमारी देवी महतो, जसलाई सामान्य आफ्नो नाम लेख्न मात्रै आउँछ।
हजुर हजुर। अनि हजुर, त्यति आउँछ। अनि त्यति 2074 6 को महिना 25 गते मेरो मम्मीको नाममा जमिन आयो। अनि तिनीहरूले फोर्स गर्न थालेपछि ल ल म धरौटी राखिदिन्छु, यसको लागि के के गर्नुपर्छ भनेर भन्यो उहाँहरूले होइन। अनि यो वडा कार्यालयबाट सिफारिस चाहिन्छ।
अलिकति बुझाउँ ल, 2072मा 1.5 लाख रुपियाँ लिनुभयो, त्यतिखेर 10 लाखको तमसुक गराउनु भयो, त्यो तमसुकमा साइन नै गर्नुभयो 10 लाखै लिएको हुँ भनेर।
हजुर हजुर हजुर, गर्नुभयो। मेरो मम्मीले पढ्दै पढ्नु भएन, पढ्नै आउँदैन उहाँलाई।
त्यही त 10 लाखकै लिएको भनेर त साइन त गर्नुभयो पढ्न नआएपछि।
हजुर, गर्नुभयो।
अनि 2072देखि 74सम्मको बिचमा के भयो?
हजुर, के 2074 72देखि 74को बिचमा केही भएन।
कति समयको लागि यो ऋण लिइएको थियो?
यो ऋण 3 वर्षको लागि लिएको थियो।
75 भित्र चुक्ता गर्छु भनेर होइन?
हजुर हजुर हजुर।
यस बिचमा तपाईँहरूले कति तिरिसक्नुभयो यो 74सम्म, 72देखि 74सम्म के नि?
72देखि 74सम्म तिर्नु भएको थिएन।
ए, तिर्नु भएको थिएन। एकचोटि 75मा तिरे पनि हुन्छ भन्ने हो?
हजुर हजुर।
ए अँ।
अनि त्यतिखेर धरौटी राख्न त्यो फोर्स गर्नुभयो मेरो मम्मीलाई। अनि धरौटी राख्न के के गर्नुपर्छ भनेर सोध्नुभयो मेरो मम्मीले। अनि वडा कार्यालयबाट सिफारिस चाहिन्छ, तपाईँहरू के भन्छ नि यो निशान र तपाईँ वडा कार्यालय जानुहोस्, सिफारिस गराएर मालपोत आउनुहोस् भनेर मेरो मम्मीलाई निशान मैनालीसँग पठाइयो। निर्मला पन्त मैनालीले पठायो। अनि निर्मला पन्त मैनाली अनि यो मालपोतको लिखनदासहरू सब पेपर अगाडि नै रेडी पारेर उता मालपोतमा बसिरहेको थिए 74 सालमा।
2074मा।
अनि मेरो मम्मीको नाममा आएको 25 गते, 6को महिना 25 गते, अनि 6को महिना 29 गते नै फेरि राजीनामा पास गरायो। 4 दिनमा राजीनामा पास गरायो तिनीहरू।
2074 असोज 24 गते तपाईँको मम्मीको नाममा मामा, 25 गते तपाईँको मामाको बाट तपाईँको मम्मी उमा कुमारी देवीको नाममा जग्गा 10 कट्ठा आयो।
25 गते। हजुर हजुर
त्यो 10 कट्ठा अब तपाईँहरूले धरौटी राख्नुपर्छ ऋण बापत भनेर त्यसको नामसारी गरिदिनुहोस् भनेपछि तपाईँहरूले राजी खुसी हुन्छ भन्नुभयो।
हजुर। नामसारी धरौटी राख्दिनँ खुसी हुनु, धरौटी राख्न खुसी हुनुभयो।
ए, धरौटी राख्नको लागि तपाईँहरू मालपोत पुग्नुभयो।
हजुर
मालपोत पुगिसकेपछि त्यहाँ कागज चाहिँ नामसारी गरेको बनाइयो भन्ने तपाईँहरूको दाबी हो।
हजुर हजुर
त्यसमा तपाईँको मम्मीले साइन गर्नुभयो।
हजुर गर्नुभयो।
2074 असोज 29 गते साइन गर्नुभयो।
हजुर हजुर गर्नुभयो।
ए अनि
अनि त्यतिखेर मालपोतमा त्यो राजीनामा पास गरायो तिनीहरूले। अनि हाम्रो मेन लाल पूर्जा थियो, त्योबाट जग्गा काटेनन् तिनीहरूले।
त्यहाँका कर्मचारीले यसो यसो कागज हो भनेर पढेर सुनाउँदैन मालपोतकोले?
मालपोतकोले अब उनीहरूले मिलाएका थिएन, उनीहरूले हामीभन्दा अगाडि पनि कतिजनाको जग्गा तिनीहरूले खाएको छ, हामीभन्दा अगाडि पनि त्यही ठाउँमा हाम्रै छिमेकी त्यही निशान मैनालीको मम्मी निर्मला पन्त मैनालीले
त्यही ठाउँमा कसले खाएको भन्नुभयो? ए, तपाईँहरूभन्दा अगाडि पनि अन्यको पनि त्यसरी नै?
हामीभन्दा हजुर त्यसरी नै खाएको छन्।
उनीहरू के जमिनदार हुन् त्यहाँ के?
जमिनदार भन्नाले पनि त्यति खासै पनि होइनन्, तर तिनीहरूले खाएको छन्, कतिको खाएको छन्।
अनि उनीहरूले चाहिँ ऋण धेरैलाई दिन सक्ने खालको हैसियत भएका चाहिँ हुन् त्यहाँ?
थोरै ऋण दिने अनि त्यसको ब्याज बढी लिने। यो गुन्डालाई हजुर यो मैले यो गुन्डासँग पैसा लिएर तँलाई दिएको हो, यति ब्याज दिइनस् भने तँलाई तेरो घर आएर यो गरिदिन्छ त्यो गरिदिन्छ भनेर धम्काउने पनि
मिटर ब्याज हो? धम्काउने चाहिँ कसले?
उही निर्मला पन्त मैनालीले।
ए
मैले यो गुन्डासँग लोन लिएको हो अनि त्यही लोन तँलाई दिएको हो, त्यसले यति ब्याज मागिरहेछ, योभन्दा कम यो यति ब्याज दिइनस् भने तेरो घरमा आएर यो गरिदिन्छ त्यो गरिदिन्छ, तेरो छोराछोरी उठाएर लैजान्छ, यतिसम्म भन्छन्।
तपाईँहरूलाई पनि त्यस्तै भनौँ।
मेरो मम्मीलाई पनि त्यही भन्नुभएको हो। म त्यतिखेर 11-12 वर्षको थिएँ, अनि म 21 वर्ष।
अहिले तपाईँ कति वर्ष हुनुहुन्छ साँच्चै? 21 वर्ष।
हजुर।
ए अँ।
अनि त्यो कतिजनाले भन्छन् तिमी 21 वर्षको हो, निशान मैनाली 24 वर्षको भन्छन् होइन। निशान मैनालीको भाइ अहिले 25 वर्षको भन्दा माथिको होला। मभन्दा 3-4 ब्याच ठुलो निशान मैनालीको भाइ हो।
ए
हजुर। अनि त्यति राजीनामा पास गराउने बेला हाम्रो जग्गाबाट लाल पूर्जा काटेनन्। अनि हाम्रो लाल पूर्जाबाट जग्गा काटेनन् तिनीहरूले। अनि जग्गा नकाटेपछि त हामीलाई विश्वास भयो नि, मेरो मम्मीलाई विश्वास भयो कि जग्गा मेरै नाममा छ भनेर।
नामसारी चाहिँ के भयो त?
नामसारी चाहिँ त्यो दिन अर्कै लाल पूर्जा बनाएर, डुप्लिकेट पनि होइन, अर्कै ओरिजिनल लाल पूर्जा बनाउनु भयो 2000।
लाल पूर्जामा जग्गा त जानु पर्यो नि त।
अनि त्यही त हाम्रो लाल पूर्जाबाट जग्गा काटेनन्। मेन लाल पूर्जा जुन हामीले 25 गते बनाएर दिनुभएको थियो त्योबाट जग्गा काटेनन्। अनि 29 गते त्यही मेरो मम्मीको नाममा अर्को जग्गा त्यो लाल पूर्जा बनाइयो त्यही दिन 29 गते त्यही दिन बनाइयो।
29 गते।
अनि त्यो अर्को लाल पूर्जाबाट चाहिँ जग्गा पास गरियो। अनि 4 दिनभित्र नेपालमा जग्गा पास हुँदैन, कमसेकम 35 दिनभित्र वेट गर्नुपर्छ। अनि 4 दिनभित्र जग्गा पास भयो त्यहाँ। अनि हाम्रो नाममा एउटा हाम्रो फ्यामिलीको नाममा एउटा मात्रै जमिन थियो, त्यही हाम्रो फ्यामिलीको एउटा मात्रै जमिन थियो। अनि मेरो मम्मीको साइनले मात्रै त्यो जग्गा पास हुँदैन थियो, त्यहाँ हाम्रो पनि साइन चाहिन्थ्यो, साक्षी हुनुपर्थ्यो त्यहाँ मान्छे। हाम्रो कोही साक्षी छैन, तिनीहरूले आफै साक्षी राखेका छन्, तिनीहरूले आफै साइन गराएका छन्। अनि हाम्रो फ्यामिलीबाट पनि अब हामी सुकुम्बासी हुन हाम्रो त हक लाग्छ नि, अनि त्यहाँ हाम्रो पनि साइन चाहिन्थ्यो होला नि त। हामी कसैको साइन छैन, मेरो मम्मीको नाममा मेरो मम्मीको एउटा साइनले जग्गा पास भएको छ। अनि त्यति भएपछि हामीलाई लाल पूर्जा दियो, हाम्रो लाल पूर्जाबाट जमिन त्यो जग्गा काटेनन्।
मेरो मम्मीलाई विश्वास थियो मेरै नाममा छ भनेर। अनि पछिबाट 3 महिनापछि मेरो मम्मीलाई आएर त्यो जुन लाल पूर्जा नक्कली नक्कली होइन, त्यो पनि सक्कली नै हो, पछि बनायो।
पछिल्लो पटक जुन बनायो 29 गते जुन बनायो,
हजुर, त्यो लाल पूर्जा चाहिँ मेरो मम्मीलाई ल्याएर दियो।
जुनबाट जग्गा काटिएको छ,
हजुर हजुर, त्यो अनि मेरो मम्मीलाई त्यो लाल पूर्जाको बारेमा त्यति थाहा पनि थिएन।
25 गते एउटा लाल पूर्जा दिइयो, त्यो लाल पूर्जामा 29 गते दोस्रो लाल पूर्जा बनाइयो।
हजुर हजुर,
पहिलो लाल पूर्जाबाट त जग्गा नकाटेको देखेपछि विश्वस्त भइयो।
काट्यो। हजुर,
29 गते बनाइयो, त्यो 29 गते बनाएको अर्को लाल पूर्जा चाहिँ मालपोतका कर्मचारीहरूले आएर तपाईँको मम्मीलाई दिनुभयो।
मालपोतको कर्मचारीले होइन, निर्मला पन्त मैनालीले दिनुभयो।
ए, काटिएको लाल पूर्जा।
हजुर, अनि यो
अनि पहिलो र दोस्रो लाल पूर्जा तपाईँहरूले देखाउनु भएन?
मेरो मम्मीले कसैलाई देखाउनु भएन त्यतिखेर। अब त्यतिखेर मेरो मम्मीलाई विश्वास थियो उहाँमाथि, त्यतिखेर कसैलाई देखाउनु भएन। अनि जब उहाँले पैसा अब धरौटी राखेको पैसा त तिर्नु पर्यो। अनि जब पैसा तिर्न थाल्नुभयो, अनि यति पैसा दे अनि तेरो जग्गा फुकुवा गराइदिन्छु भन्थे। अनि गाउँबाट 25 लाख जति लोन लिएर पनि दिएको छौँ। गाउँमा अहिले पनि हाम्रो 25 लाख लोन छ, मुर नै छ, ब्याज चाहिँ तिमीहरूले दिनु पर्दैन, तिमीहरू अन्यायमा परेको छौ, हामीलाई समाजले भनेको छ तिमीहरू अन्यायमा पर्यो, हामीलाई ब्याज दिनु पर्दैन, हामीलाई मुर रिटर्न गरिदे भनेर भनेका छन्। अनि हाम्रो पहिला हामी त्यहाँ सरेको हो, हामी पहिला जहाँ बस्थ्यौँ त्यो मलङ्गवाको सलेमपुर भन्ने ठाउँमा, त्यहाँ हाम्रो त्यो अङ्कलहरू अहिले पनि बस्नुहुन्छ, त्यहाँ हाम्रो जग्गा जमिन थियो। त्यहाँको बेचेर ल्याएर पनि यसलाई नै बुझायो। धम्की दिनुभएपछि हल्का डराउनु भयो मम्मी। अनि बुवा पनि घरमा हुनुहुन्थेन, हामी सानै थिएँ।
यो 10 कट्ठा जग्गा बाहेक तपाईँहरूको केही पनि थिएन होइन र?
अनि त्यतिखेर यो 2074 पछि थियो, 2074 भन्दा अगाडि चाहिँ थियो,
2074 भन्दा अगाडि थियो।
2074 भन्दा अगाडि।
अलिक ठिक कुरा बताउनुहोस् त।
म पनि हल्का कन्फ्युज छु, मलाई मम्मीले क्लियरली त्यति भन्नुभएको थिएन, म पनि त्यतिखेर सानै थिएँ। त्यतिखेर त्यो अब उता गाउँको जग्गा बेचेर ल्याएर दिनुभयो, अब त्यो हजुरबुवाको नाममा थियो कि कसको नाममा थियो?
यो जुन नामसारी भयो नि जग्गा, मामाले मम्मीको नाममा गरिदिनु भयो, त्यो जग्गा चाहिँ कहाँबाट आयो?
हजुर हजुर, त्यो जग्गा बुवा मलेसिया बसेर किन्नुभएको।
किन्नु भएको?
हजुर, त्यो मामाको गाउँमा।
त्यो त तपाईँहरूको भनाइअनुसार निशानको आमाले फर्जी लाल पूर्जा बनाएर उनीहरूको नाममा गरे।
हजुर, गरे।
अब यो जग्गा चाहिँ कहाँबाट आयो?
यो जग्गा हाम्रो हजुरबुवाको, हाम्रो त्यो पुर्खौली जमिन भन्छ त,
अन्त तपाईँहरूको छैन भन्नुभयो अघि भर्खरै, थिएन।
त्यो पुर्खौली जमिन त पुर्खौली जमिन छ हाम्रो अङ्कलहरू, त्यो अङ्कललाई बेचेको, अब त्यो हजुरबुवाको नाममा, मतलब हाम्रो नाममा थिएन, हाम्रो हजुरबुवाको नाममा थियो होला। अनि त्यही त्यो अब छुट्टिँदाखेरि बेचन।
अलिक कम्फर्टेबली बताउनुहोस्, यस्तो बेलामा ऊ त्यो हुन्छ, तपाईँको उमेर अनुसार तपाईँले त्यो थाहा नभएको पनि हुनसक्छ, अलिक कम्फर्टेबली आरामले बताउनुहोस् ल।
हजुर, त्यो हाम्रो हजुरबुवाको नाममा हुनसक्छ त्यतिखेर। अनि त्यही त्यो हामी छुट्टिँदाखेरि, म र मेरो अङ्कल छुट्टिँदाखेरि
तपाईँको बुवा र तपाईँको अङ्कल छुट्टिँदाखेरि तपाईँको बुवाको नाममा जुन जग्गा थियो त्यो जग्गा बेचेर तपाईँहरूले चाहिँ यो जुन पछिल्लो समय यो 25 लाखको यो छ त्यो तिर्दै आउनुभयो।
त्यतिखेर अब अङ्कललाई बेच्नुभयो, अङ्कललाई। हजुर, अनि त्यो हाम्रो अङ्कललाई नै बेचेँ हामीले। अनि अङ्कललाई बेचेपछि त्यो पैसा ल्याएर पनि तिर्नुभयो। हाम्रो हजुरबाको हाम्रो नाममा थिएन, हाम्रो पुर्खौले जस्तै अब हाम्रो नाममा नभएपछि त हाम्रो साइन चाहिन्छ नि त्यहाँ। हाम्रो नाममा अफिसियली त एउटा जमिन मात्रै थियो नि मेरो मम्मीको नाममा।
मम्मीको नाममा।
हजुर, अफिसियली त हाम्रो नाममा एउटै जमिन थियो नि। अनि त्यति भएपछि हामीले उताको जमिन ल्याएर बेचेर पनि उसैलाई पैसा दिएँ। अनि मेरो बुवा 4.5 वर्ष बहराइनमा बसेर कमाउनु भयो। अनि मन्थली उहाँले नभए नि 80 देखि 90 हजार पठाउनुहुन्थ्यो।
बाबाले
हजुर, त्यो हामीले ट्रान्जेक्सनको, हजुर, ट्रान्जेक्सनको त्यो ट्रान्सक्रिप्ट पनि निकालेको छौँ ब्याङ्कबाट हामीले।
जो अहिले माइतीघर मण्डलामा हुनुहुन्छ।
अनि त्योहरू पनि त्यो राखेको छ हामीले प्रुफको त्यो लागि। अनि त्यो पनि उसैलाई लगेर बुझाउँथे। अनि उहाँले यतिसम्म गर्नुभएको छ कि निर्मला पन्त मैनालीले जब हामीलाई कुनै साहुले गाउँमा लोन दिँदैनथे, अनि निर्मला पन्त मैनालीले आफै कल गरेर भन्थे, यो उमा कुमारी देवी महतो एकदम राम्रो मान्छे, उहाँले छिटो पैसा रिटर्न गरिदिन्छ, उहाँलाई पैसा देऊ भनेर भन्थे।
तपाईँकै मम्मीको अगाडिबाट फोन गरेर?
मेरो मम्मीको अगाडिबाट फोन गरेर भन्थे। अनि त्यो साहुले मेरो मम्मीलाई पैसा दिनुहुन्थ्यो। अनि त्यही पैसा क्यासमा दिनुहुन्थ्यो। अनि मम्मीले क्यास ल्याएर घरमा राख्नुहुन्थ्यो। अनि निर्मला पन्त मैनाली आएर त्यही पैसा लिएर जानुहुन्थ्यो। अनि यो कुरा तपाईँले साहुसँग सोध्नुभयो भने पनि उहाँले भन्छ
ती साहुहरू किन तपाईँहरूको पक्षमा आइरहेका छैनन् अगाडि?
सबै हाम्रो पक्षमा छन्, सबै पुरै समाज हाम्रो पक्षमा छन्।
खै त किन ल्याउन सक्नु भएन त?
अनि त्यहाँबाट हामीले भाडा तिरेर यहाँ ल्याउने, मैले होटेलमा काम गरेर यहाँ माइती घरमा मम्मी बुवा बस्न एफोर्ड गरिरहेको छ।
त्यहीँ पनि स्थानीय मिडियाहरू होलान्, उनीहरू किन जाँदैनन्, त्यहाँको आवाज किन अथवा अहिले त सामाजिक सञ्जालको यत्रो शक्तिशाली प्लेटफर्महरू छन्, त्यहीँबाट बोलिदिँदाखेरि पनि विश्वभर पुग्छ।
हजुर, समाज गाउँमा अब मिडिया जानु पर्यो एउटा, अनि गाउँमा गएर सोधपुछ गर्नु पर्यो, त्यो हिसाबले हुन्छ। अब मिडिया कोही गएको छैन गाउँमा हाम्रो, मसँग छैन।
छ तपाईँसँग कसैको नम्बर छ? फोन नम्बर?
गाउँको मान्छेको छ।
गाउँको मान्छेको लगाउनु न फोन एकपल्ट सुनौँ त।
गाउँको मान्छे छिमेकीहरूको त त्यति खासै छैन, मेरो साथीभाइहरूको छ, छिमेकीको अब सोध्नु पर्छ।
होइन, जो साहुहरू तपाईँको पक्षमा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ नि,
त्यो बुवालाई कल गरेर म सोधेर नम्बर हजुरलाई कल गर्न लगाइदिन्छु।
बुवालाई फोन गर्नु त अहिले एकपल्ट, अनि माग्नु त, म मेरोबाट फोन गरेर एकपल्ट प्रत्यक्ष सुनौँ न, होइन?
हस् हस्।
बुवा अहिले कहाँ हुनुहुन्छ?
माइती घरमा।
ए, उहाँ त्यहीँ बस्नुहुन्छ रातभरि?
अह, राति मैले बस्नु दिएको छैन, बिरामी पर्नुहुन्छ।
कहाँ बस्नुहुन्छ? कहाँ बसाउनु भएको छ?
राति म जुन होटेलमा काम गर्छु त्यहीँ राख्ने गर्छु।
ए, तपाईँ होटेलमा काम गर्नुहुन्छ।
हजुर। हेलो,
लाउड पार्नु त।
पप्पा कहाँ हो मम्मी?
कथी कहल?
मम्मी पप्पा कहाँ हो?
छैन कैला?
दे त पप्पा के।
हेलो।
पप्पा,
हाँ।
जोन ऊ निर्मला पन्त मैनाली जोन साहु के फोन करके कहले छले कि उमा देवी महतोलाई पैसा दिनु, उहाँले छिटै रिटर्न गरिदिनुहुन्छ, ओकर नम्बर दा त।
हाँ। पूजा के ससुर के कहले है।
हाँ त दा न नम्बर पठाब न, हमरा बात करते।
तो पूजा से मांगे ना।
तो तू पठा दा न, अभी हम अथी लाइभ में छियै।
तो ओकरा हम के ओकरा नंबर पूजा से मांग के दियो।
हाँ
ओकरा ससुर के नंबर।
हाँ हाँ, पूजा से मांगे त।
ठीक है।
ए, भनेपछि बुवालाई पनि थाहा छैन।
बुवा पनि विदेश हुनुहुन्थ्यो, मम्मीलाई मात्रै कुरा थाहा छ।
ए, अब यो बताउनुहोस् त, यो 1.5 लाखबाट तपाईँहरूले तिर्दा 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 मैले सामाजिक सञ्जालमा सुनेको करिब 60-70 लाख रुपियाँ तिर्नु पर्यो,
हजुर, मेरो मम्मी बुवाले तिर्नुभयो।
त्यसको प्रमाण चाहिँ छ?
त्यसको प्रमाण अब हामीसँग त्यो पैसा तिरेको कोही साक्षी छैन, कुनै हामीले पेपर सेपर लिएन त्यतिखेर, न हामीलाई थाहा थियो त्यतिखेर, मम्मीलाई मात्रै थाहा थियो यो कुरा।
होइन, यत्रो पैसा तिर्दाखेरि त्यत्तिकै लिने दिने मात्रै भयो त?
हजुर, अब मेरो मम्मीले यत्तिकै दिनुभयो, कुनै कुनै प्रमाण माग्नु भएन उहाँसँग।
अँ
अनि एकजना मान्छे थियो उसकै साक्षी भन्ने, अनि उसले भनेको अनुसार चाहिँ मेरो अगाडि पैसा दिएको छैन, तर उसको अगाडि दिनुभएको छ मेरो मम्मीले, तर उसको भनाइ अनुसार चाहिँ मेरो अगाडि पैसा दिएको छैन भन्छ उसले।
अँ अँ
अनि मेरो मम्मीले चाहिँ उसँग 10 लाख पैसा लिएको छ उसको साक्षीको अनुसार भनाइ। अनि यो कुरा हाम्रो नगरपालिकामा छलफल भएको थियो।
अँ
अनि उहाँ उसको साक्षीको अनुसार मेरो मम्मीलाई त्यो लेखन दासको अगाडि पैसा दिएको हो अरे। लेखन दास, निर्मला पन्त मैनाली अनि ऊ त्यो साक्षी भन्ने मान्छे ऋषि महतो, ऊ बसेर पैसा दिएको अरे। अनि उसलाई जब नगरपालिकामा यो कुरा छलफल भयो हाम्रो, अनि त्यतिखेर जब त्यसले भन्यो कि 10 लाख रुपियाँ मेरो अगाडि दिएको छ, लेखन दास पशुपतिको अगाडि दिएको छ भनेर साक्षीले बोल्यो।
साक्षीले बोल्यो।
अनि जब त्यो लेखन दास पशुपतिलाई बोलाएर सोध्यो, अनि त्यसले त्यो हामीसँग भिडियो पनि छ, अनि त्यसले त्यहाँ भनेको छ कि मेरो अगाडि कुनै लेनदेन भएको छैन भनेर, जग्गा पास गराउने बेला पनि कुनै लेनदेन भएको छैन भनेर भन्यो।
अब हामी 2074 29 गते फर्क्यौँ त, त्यहाँ जसले त्यो लाल पूर्जाहरू बनाए, जो जो कर्मचारी थिए ती कर्मचारीहरू तपाईँहरू चिन्नुहुन्छ?
हजुर चिन्छु, बरथवाकै हो।
के भन्छन् उनीहरू?
उनीहरूले भन्छन् मेरो अगाडि कुनै त्यो भएको छैन, लेनदेन भएको छैन, मतलब पैसाको कुनै कारोबार भएको छैन।
पैसा त कारोबार भएको छैन, तर जग्गा त्यसरी ट्रान्सफर गरिएको भन्ने चाहिँ
जग्गा चाहिँ त्यो गरिएको छ, तर यो विषयमा कसैले छानबिन नै गरेको छैन। यत्रो दिन मेरो मम्मी बुवा यत्रो दिन भइसक्यो।
जसले बनाइदियो फर्जी लाल पूर्जा, उनीहरू चाहिँ के बनाएको छैनौँ हामीले, यो सत्य हो, के अरे जग्गा उमा कुमारीले नै नामसारी गरिदिएको भन्छन्?
हजुर त्यस्तो भन्छन्, तर यसको छानबिन गर्यो भने जस्तै अहिले उनै मेरो मम्मी बुवा आएर यति यति दिन बस्नुभयो, किन बस्नु भइरहेछ? हाम्रो माग के हो? एउटा लिगली छानबिन, जुन योभन्दा अगाडिको सरकारले हुन दिएन। हाम्रो एमाले, हाम्रो मेयरले, एमाले हो हाम्रो मेयर कल्पना कटवाल, उहाँले एउटा पनि लिगली छानबिन हुन दिएन।
के नाम हो?
अनि पुलिसहरूले पनि त्योमा तिनीहरूकै साथ दिए।
अहिले को हो मेयर?
अहिले पनि उहाँ नै हो, नम्बर छैन मसँग,
नम्बर छ? नम्बर राख्नुपर्छ नि त, आफू आफूलाई चाहिने नम्बरहरू त।
म बुवासँग होला। म त त्यतिखेर अब म पढ्ने त्यतिखेर 8-9 मा पढ्थेँ, जब यो 2074 78 सालमा जब यो केस स्टार्ट भयो, जब हामीलाई थाहा भयो कि यो जग्गा त्यो धरौटी छैन, पास भइसकेछ। हामीलाई थाहा कसरी भयो भन्दा जब दिदीको बिहे गर्ने बेला आयो, अनि त्यो जग्गा ब्याङ्कमा हालेर पैसा झिकेर दिदीको बिहे गर्ने कुरा आयो। अनि त्यतिखेर ब्याङ्कमा जग्गा हाल्न जाँदा 2078
कति साल कुरा हो यो?
ए 78मा दिदीको बिहा गर्दाखेरि अब त पैसा चाहियो, पैसा चाहिएपछि जग्गा ब्याङ्कमा धरोटी राखेर छोरीको बिहा गर्छु भन्ने बेलामा चाहिँ के थाहा पाइयो भन्दाखेरि
हजुर हजुर हजुर, जग्गा हाम्रो नाममा छैन भनेर थाहा पाइयो।
ए
अनि त्यहाँपछि 2078 सालदेखि यो मुद्दा चल्न थाल्यो। अनि सुरुमा हाम्रो पुलिस थानामा त्यो भयो, त्यो के भन्छ त्यसलाई, अब छलफल भयो, अनि नगरपालिकामा छलफल भयो, अनि पुलिस थानामा पनि तिनीहरू गलत, समाजको अगाडि गलत साबित भएको हो तिनीहरूले। अब तिनीहरूले भन्छन् मैले एकैचोटि पैसा दिएको हो, अनि कुनै बेला भन्छन् पैसा त लिँदै दिँदै लिँदै दिँदै गरेको भनेर भन्छन्। अनि त्यस्तोमा उनीहरू गलत साबित भएको हो। तर त्यतिखेरै हामीले केस जित्यो, तर हाम्रो मेयरले एक्सन लिएनन्।
कानुनलाई त फेरि प्रमाण चाहिन्छ नि त,
कानुनलाई प्रमाण भन्दा पनि प्रमाण सबभन्दा एउटा समाजको कुरा हुन्छ, प्रमाणभन्दा पनि जब 100वटामा 95वटा समाजले एउटा कुरा भनिरहेको छ भने त्यो कुरा सही हुन्छ।
तर प्रमाण पनि चाहिन्छ अदालतलाई त।
प्रमाण पनि चाहिन्छ, तर यो बहुमतको सरकारमा जसरी
तपाईँहरूले प्रमाणको रूपमा चाहिँ कुन कुरालाई बढी फोकस गर्नुभएको छ? केही छ? केही छ?
हामीसँग त्यही दुईवटा लाल पूर्जा छ जुन 4 दिनको नाममा पास भएको छ, 4 दिनको त्योमा, अनि दुईवटा लाल पूर्जा हाम्रोबाट जग्गा नकाटेको प्रमाण, अनि त्यसको भोइस रेकर्ड छ हाम्रो, त्यसको मम्मीको, यही मेरो फोनमा छ।
खै कहाँ छ? बजाउनु त एकपल्ट,
त्योमा त्यसले क्लियरली भनेको छ कि
माइकको छेउमा राखेर बजाउनु त।
त्योमा असमा बजाएको छ
यो कसको मम्मी? तपाईँको मम्मी कि हाम्रो त्यो भाइ अर्को के नाम, निशान मैनालीको भाइ?
निशान मैनालीको।
ए मम्मी, ए बजाउनु त, के भन्नुभएको छ?
हजुर हजुर,
माइकमा राख्नुहोस् त आवाज, यहाँ तल तपाईँको जहाँ माइक छ हेर्नु त त्यहाँ,
फोन आयो,
काटौँ एकछिन।
बुवाको फोन आयो, नम्बर।
ए ल
हेलो, हाँ
लाउड पार्नुहोस्।
के कहले रही फोन करके से ढेउआ देवे लागी से उमा दीदी बड़ा अच्छा आदमी है।
हाँ, त ऊ नम्बर पठाव न हमरा।
समधी के?
हाँ,
हाँ तो समधी के नंबर हो 98444।
अन्त म्यासेज करके पठाव न।
ठिक छ, ठिक छ, भन्नु भन्नु।
अन्त हाँ, कह त 98 4।
अच्छा ठीक है, पठा दी।
ल ल, भोइस रेकर्ड सुन्नु है त।
ल,
कतिमा लिएकै होइन नि त्यति बेला त। त्यति बेला के लिएको?
अनि तपाईँको नाममा कसरी गयो जग्गा?
कसरी के
लिएको होइन भने कसरी गयो नाममा?
पैसा? सुरुमा त पैसा दिएपछि जग्गा दिएको धलौटी राखेको हो नि। पैसा त लिँदै दिँदै लिँदै दिँदै गर्दा गर्दा हिसाब किताब गर्दै जाँदाखेरि
अनि त्यो धरौटीको कागज, त्यो धरौटीको कागज हाम्रो हातमा हुनुपर्ने हो कि तपाईँको हातमा हुनुपर्ने?
सबै पैसा लेनदेन भयो। यसमा 10-20 जना छन्।
यसमा 10-20 जना छन् बरथुवाको भन्न खोजेको, उसले हामीलाई धम्काउन खोज्नुभएको।
पैसा लेनदेन सबै भयो, जग्गा त धरोटी बापत राखिएको भनेर भन्नुभयो।
हजुर हजुर हजुर। अनि निशान मैनालीको अनुसार चाहिँ त्यतिखेर जग्गा किनेकै हो। उसले भने अनुसार चाहिँ उसले र उसको मम्मीले जसरी अहिले भनिराख्नु भएको छ,
तपाईँहरूले जग्गा बेचेको हो त?
होइन, धरौटी राखेको
जग्गा बेचेको भए त जग्गा किनबेचको पनि त मालपोतमा हुनु पर्थ्यो होला, होइन?
अँ हुनुपर्थ्यो। हजुर
अथवा कुनै तमसुक गराएको, कुनै कागज गराएको कागज उहाँहरूले प्रस्तुत गर्न सक्नु पर्थ्यो होला।
अँ हजुर।
त्यो छ उहाँहरूसँग?
उहाँहरूसँग
उहाँहरूले चाहिँ के पेस गर्नुहुन्छ?
एउटा कागज छ उहाँहरूसँग, त्योमा भनिएको छ राजीनामा पास गराएको छन् 4,50,000मा भनेर।
त्यसमा के लेखिएको छ? 4,50,000मा 10 कट्ठा जग्गा,
राजीनामा पास गराएका छन् भनेर मम्मीको सही छ।
अनि त्यसमा सही पनि छ मम्मीको तपाईँको?
अनि 4,50,000मा किनेको भन्छन्, अनि त्यतिखेर मालपोतमा पैसा दिएको भन्छन्, मालपोतमै लेनदेन भएको भन्छन् तिनीहरूले,
मालपोतका कर्मचारी चाहिँ
लेनदेन भएको छैन मेरो अगाडि भन्छन्।
त्यही त
98 444
444 काट्नुहोस् अब चाहिँ 9844438915।
38 915।
उहाँ चाहिँ को जसले पैसा दिइरहनु भएको छ?
उहाँ चाहिँ पैसा दिइराख्नु भएको छ।
यो कसको नम्बर यो?
यो चाहिँ मेरो दिदीको त्यो ससुरा भएको, तर मेरो दिदीको बिहे हुनुभन्दा अगाडि मेरो त्यो निर्मला पन्त मैनालीले उसलाई कल गरेर के भन्छ नि, उसलाई पैसा दिनु, ऊ एकदम राम्रो मान्छे हो, अँ बोल्नुहुन्छ।
नेपाली बोल्नुहुन्छ उहाँले? के नाम उहाँको?
उहाँको नाम खै मलाई खास याद भएन।
तपाईँको दिदीको ससुरा।
हजुर, मेरो दिदीको बिहे हुनुभन्दा अगाडिकै कुरा हो। उहाँ निर्मला पन्त मैनालीले उहाँलाई कल गरेर भन्नुभएको।
हेलो सर, नमस्कार।
नमस्कार।
म प्राइम टिभीबाट बोल्दैछु, बिबु श्रेष्ठ।
हजुर
अहिले हामी लाइभ इन्टरभ्यूमा छौँ, प्राइम संवाद भन्नेमा टिभीमा अहिले हामी लाइभ छौँ होइन।
हजुर
अनि हामीसँग यो हाम्रो निशान मैनाली भाइको परिवार प्रकरणमा जो पीडित भनिएका छन् उहाँको छोरा हुनुहुन्छ अजितजी, यहाँ अहिले प्रत्यक्ष मसँग बसिरहनु भएको छ होइन।
हजुर।
सर, यो प्रकरणमा तपाईँ अब जस्तो उहाँहरूसँग पारिवारिक रूपमा जोडिनुभन्दा अगाडि नै केही रकमहरू तपाईँबाट लिएर उहाँहरूले निशान मैनालीको आमालाई दिनुभएको भन्ने तपाईँ चाहिँ साक्षी हुनुहुन्छ भन्ने खालको कुरा आयो, के सत्य हो यो कुरा?
यो कुरा के हो भने हाम्रो छोराको त्यो घरमा बिहे पनि भएको थिएन होइन, मन परापर त भएको थियो तर बिहे भएको थिएन।
अँ अँ
अनि के हो भने त्योभन्दा अगाडि नै मैले सम्धिनीलाई लगभग 3.5 लाख रुपियाँ,
अँ अँ
3,30,000 मैले गाउँबाट खोजेर दिएको थिएँ होइन।
अँ
त्यस विषयमा 1-2 लाख निर्मला पन्तसँग मेरो बुहारीले कुरो गरायो कि अहिले निर्मला आफैले बोल्नुभयो होइन, मलाई 2 लाख रुपियाँ छिटो अहिले नै पठाइदिनु, खोजेर जहाँबाट भए पनि भन्नुभयो।
अँ
अनि मैले अब के गर्नु, अब सम्धिनी त बुहारीले पनि भन्यो, बिहे भएको थिएन तर बुहारीले भन्यो बुवा खोजिदिनु अब जरुरी छ, आजै दिनुपर्ने रे। त्यो पनि मैले खोजेँ गाउँमा, खोज्दाखेरि अब पाएन। 1 लाख रुपियाँ चाहिँ मैले पाएँ होइन।
अँ
अनि 1 लाख रुपियाँ चाहिँ मैले निर्मला मैनालीले भनेको भनौँ, मैले 1 लाख उहाँ मसँग बोलेको हो, 1 लाख रुपियाँ 2 लाख रुपियाँ पठाइदिनु भन्यो, तर 2 लाख पाएन।
अँ
1 लाख चाहिँ मैले उहाँले भनेको दिन मैले पठाइदिएको 1 लाख रुपियाँ खोजेर गाउँमा खोजेर।
उहाँले भनेकै भरमा तपाईँले ऋण खोजेर दिनुभयो हाम्रो उमा कुमारीजीलाई होइन?
उमा कुमारीजीलाई दिन त 3,30,000 दिएको छु होइन, खोजेर गाउँको गाउँमा त्यो कति वर्ष भइसक्यो, 3 रुपियाँ ब्याज दिएको कति वर्ष भइसक्यो, त्यो अत्तो पत्तो छैन अहिलेसम्म, उहाँ फस्नुभयो।
अँ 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 अँ
र 1 लाख त्यसै मध्येमा 1 लाख रुपियाँ चाहिँ निर्मला आफैले मसँग फोनमा बोलेर, अब मेरो ठुलो मोबाइल थिएन, सानो मोबाइलमा फोन गऱ्यो, निर्मला आफैले मलाई भन्नुभयो कि 2 लाख रुपियाँ जसरी पनि आज पठाइदिनु।
अँ
उहाँ अब के कामको लागि भन्यो त्यो त भनेन, 2 लाख पठाइदिनु भन्यो, तर 1 लाख रुपियाँ मैले खोजेँ, 1 लाख रुपियाँ चाहिँ मैले पठाइदिएको हो।
हजुरको शुभ नाम के होला सर?
3,30,000 मध्ये 1 लाख रुपियाँ चाहिँ उनीहरूले मागेको हो।
हजुरको शुभ नाम के हो?
मेरो हरिनारायण महतो।
हरिनारायणजी, जस्तो अहिले जुन पीडित पक्षहरूले जुन कुराहरू उठाइरहनु भएको छ भनेपछि उहाँहरू पीडित नै हो है?
पीडित नै हो त, पीडित नै हो भन्नु पऱ्यो। अब गाउँबाट पनि त्यत्रो लेनदेन मलाई पनि फसाएको छ। अब 3 लाख 3.5 लाखको 3-4 वर्ष कति वर्ष 5 वर्ष 6 वर्ष भइसक्यो, त्यो पैसा अहिलेसम्म दिएको छैन मलाई गाउँमा मान्छेहरूले। अब यहाँ
तपाईँलाई कसले फसाएको?
मलाई त भन्नु पऱ्यो, अरू पैसा चाहिँ 3,30,000 मध्येमा 1 लाख चाहिँ निर्मला मैनालीलाई उहाँको फोनको भरमा मैले दिएको।
ए, उहाँले नै फोन गरेर ऋण दिनु भन्नुभयो अनि त्यही ऋण लिएर फेरि आफै लिनुभयो होइन? त्यसो भए उहाँले?
उहाँको हातमा चाहिँ मैले दिएको होइन, तर फोनमा बोल्नुभयो होइन, त्यहाँ उहाँबाट सम्धिनीले बोलाइदिनु भयो होला बोल्नु भनेर, अनि उहाँले बोल्नुभयो मलाई पैसा आज चाहिएको छ, अब के को लागि त्यो मलाई भनेन।
अँ
अब जसरी अब सम्धिनी हो भइसकेको त थिएन, तर सम्धिनी बिहेपछि बुहारीको बिहेको अगाडि नै मैले यस्तो काम गरिदियो, मान्छेले मलाई यति गाली गर्यो कि छोराको बिहे भएको छैन, अगाडि नै ऋण खोजेर कसरी बिहे तिमीले कस्तो मूर्ख भनेर भन्यो। अब के गर्नु त, त्यसमा फसिहाल्यो, अहिलेसम्म त्यो पैसा दिएको छैन, अत्तो पत्तो छैन।
ल हस् हस्, धन्यवाद। फेरि पऱ्यो भने तपाईँलाई फोन गरौँला है सर।
हजुर, 1 लाख रुपियाँ चाहिँ मेरो हातबाट दिएको हो उसलाई, हातमा भन्नाले उहाँको कुरोको फोनको भरमा।
ए, निर्मलाजीको फोनको भरमा उहाँले आफै फोन गरेर तपाईँलाई खोजिदिन भन्नुभयो।
2 लाख रुपियाँ जसरी पठाइदिनु आज भन्नुभयो, तर 1 लाख रुपियाँ त्यति बेला पाइरहेको थिएँ, 1 लाख रुपियाँ चाहिँ मैले दिएको हो।
ए ल हस् हस्, धन्यवाद।
हजुर ल।
अब उहाँ चाहिँ अहिले त पारिवारिक रूपमा सम्धि, तर यो घटनाक्रम चाहिँ बिहा हुनुभन्दा अगाडिको घटनाक्रम होइन?
हजुर हजुर
ए, अब सरकारसँग, अब अहिलेको सरकारबाट त धेरै आश गरिएको छ होइन?
हजुर, धेरै गरिएको छ।
के के छ तपाईँहरूको माग भन्नुहोस् त, के हुनु पर्यो?
हाम्रो माग भनेको एउटा लिगल
अब त्यो माइतीघर मण्डलामा त्यो चिसोमा बसेर मात्रै त न्याय पाउनेवाला छैन।
पाउनेवाला छैन। हाम्रो माग एउटा लिगली इन्भेस्टिगेसन हुनु पर्यो, सुरुदेखि लास्टसम्मको इन्भेस्टिगेसन हुनु पर्यो। हाम्रो माग यति मात्रै हो। योभन्दा अगाडि पनि यही मागेको हो हामीले। इन्भेस्टिगेसन गाउँको मान्छेले गर्दा पनि तिनीहरू गलत भएर पनि हामीले न्याय नपाएको हो। यो हाम्रो मेयरहरू कसैले हाम्रो साथ नदिएको हो। अनि त्यही भएर हामीलाई यो सरकारसँग धेरै आश छ, धेरै आशा बोकेर नै आउनुभएको छ उहाँहरू माइतीघरमा।
हामीलाई एउटा लिगल इन्भेस्टिगेसन मात्रै चाहिएको।
ल हुन्छ, यदि तपाईँहरू साँच्चै पीडित हो भने यो सरकारबाट धेरै आश गरिएको छ। तपाईँहरूको अहिले चाहिँ एउटा लिगल खालको इन्भेस्टिगेसन होस् र सही सत्य जे हो त्यही अनुसार होस् भन्ने तपाईँहरूको त्यति मात्रै माग होइन?
हजुर हजुर, त्यति मात्रै माग छ।
ल हुन्छ, तपाईँहरू पीडामा हुनुहुन्छ, सही तरिकाले अगाडि बढ्नुहोस्। हाम्रो पनि शुभकामना छ, हाम्रो तर्फबाट पनि सधैँ साथ सहयोग रहिरहनेछ। आइदिनु भयो, धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।